सम्पूर्ण युवा खेलाडी साथीहरू, सम्पूर्ण समाजसेवी, बुद्धिजीवी, स्थानीयवासी, आम नागरिक दाजुभाइ तथा दिदीबहिनीहरू, म सबैलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। वास्तवमा यो काभ्रे मालबासे युवा क्लब जुन गठन गर्नुभयो र सङ्घर्ष युवा क्लबको नामले परिचित, त्यसै परिचित भएको होइन रहेछ भन्ने कुराको अनुभूति मलाई अहिले भइरहेको छ कि यहाँहरूले आफ्नै पहल, प्रयत्न, प्रयास गरेर यो युवा क्लबलाई हुर्काउनु भएको, त्यति मात्रै होइन, केही वर्षदेखि नै यस्ता खालको क्रियाकलापहरू, खेलकुदहरू, खास गरेर भलिबल प्रतियोगिता गराउँदै आउनु भएको यो हामीले थाहा पाएका छौँ। यति सानो ग्राउन्डमा पनि यति दुःख गरेर, मेहनत गरेर जुन ग्राउन्डलाई व्यवस्थित गर्नुभएको छ, यो तपाईँहरूको सानो पहल र प्रयत्नले भएको होइन, यो एउटा उदाहरणको रूपमा प्रस्तुत भएको छ। त्यति मात्रै होइन, यत्रो ठुलो प्रतियोगिता गराउँदै हुनुहुन्छ, न वडा कार्यालयसँग तपाईँहरूले सहयोग माग्नुभयो, न नगरपालिकामा गएर सहयोगको लागि तपाईँहरूले माग गर्नुभयो, अनुरोध गर्नुभयो। आफ्नै क्षमताले उत्साहित भएर आफ्नै पहल कदमीबाट मनले मात्र होइन, आर्थिक धनले पनि सहयोग गरेर यत्रो ठुलो प्रतियोगिता गराउँदै हुनुहुन्छ। यो तपाईँहरूको सानो मन होइन, साह्रै ठुलो मन, साह्रै ठुलो छाती बनाएर यस्तो प्रतियोगिता गराउनु भएको एउटा उदाहरणको रूपमा प्रस्तुत भएको छ। म यहाँको आयोजक साथीहरूलाई, अध्यक्षज्यू लगायत सदस्यज्यू, अन्य प्राधिकारीज्यूहरू र काभ्रेवासी, मालबासीवासी सम्पूर्ण जनसमुदायहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु। खेलकुद वास्तवमा युवाहरूको लागि एउटा प्रतिभालाई प्रस्फुटन गर्ने, उनीहरूको शारीरिक र मानसिक स्वास्थ्यको लागि पनि अत्यन्तै अपरिहार्य छ। त्यो मात्रै होइन, हामीले सामाजिक भावनाको विकास गर्ने, सामूहिक भावनाबाट अगाडि बढ्ने, परस्पर भ्रातृत्वको विकास गर्ने र एउटा सङ्गठित भएर अगाडि बढ्ने कुरालाई पनि यसले सहयोग गरिरहेको हुन्छ। हुन त खेलकुद अहिले मनोरञ्जनको रूपमा मात्रै हामीले पाइरहेका छौँ, तर खेलकुद त्यति मात्रै होइन। खेलकुदले आफ्नो गाउँठाउँको नाउँ र पहिचान मात्रै होइन, आफ्नो देशको पहिचानलाई पनि माथि उठाउँछ, विश्वमा परिचित गराउँछ। कतिपय देशहरू हामीले सुन्ने गरेका छौँ, ब्राजिलको पेले जसले संसारलाई उनले ब्राजिल भनेर चिनाए, अर्जेन्टिना, त्यस युरोपका मुलुकहरू देखेर युवा खेलाडीहरूले नै, त्यहाँको युवा जनशक्तिले नै खेलको माध्यमबाट आफ्नो देशको शान, आफ्नो देशको इज्जत बढाएको हामीले पृष्ठभूमिहरू प्रशस्त देख्न पाउँछौँ। यो पनि एउटा सुरुवात हो, यो आधारभूत कुरा हो। यही आधारभूत कुराहरूलाई पनि विकसित गरेर हामीले अगाडि बढाउँदै लग्यौँ भने, यो युवा प्रतिभाहरूलाई हामीले संरक्षण गर्दै अगाडि बढ्यौँ भने हाम्रो यहीँबाट पनि राष्ट्रिय खेलाडीहरूको उत्पादन हुन्छ, अन्तर्राष्ट्रिय खेलाडीहरूको उत्पादन हुन्छ, जसले गर्दा हामी यो षडानन्द नगरपालिका काभ्रेवासी जनसमुदायलाई यो स्थानलाई हामी सधैँ सम्झिरहन्छौँ। यसले यो ठाउँको इज्जत, प्रतिष्ठा र मानलाई अगाडि बढाउँछ, प्रचार गर्ने कुरामा ठुलो मद्दत पुर्याउँछ। यति ठुलो चाहिँ खेलकुदको भूमिका हुन्छ। अहिले त वास्तवमा खेलकुद खेलकुदको लागि मात्रै होइन, यो चाहिँ जीविकाको लागि हुनुपर्छ भन्ने मान्यताका साथ पनि हामी अगाडि बढ्न आवश्यक छ। त्योतर्फ हामी नगरले पनि योजना बनाउनको लागि हामी प्रयत्नशील छौँ, किनभने हामी पिछडिएको मुलुक हो, हामी गरिब मुलुक हो, हामीसँग आर्थिक स्रोतको अत्यन्तै न्यून अवस्था छ, जसले गर्दाखेरि हामीले आवश्यकता अनुसारको जुन योगदान पुर्याउनु पर्ने हो, खेलकुद क्षेत्रमा जुन हिसाबले हामीले एउटा ठुलो प्रगति गर्नुपर्ने हो, त्यो गर्न सकिरहेका छैनौँ। तर त्यो कुराले मात्रै हामी हार खानेवाला छैनौँ। हामीले हाम्रो सानो स्रोत र साधनहरूलाई सदुपयोग गरेर हामीले आफ्नै क्षमतालाई चाहिँ प्रयोग गरेर, सदुपयोग गरेर मनहरू मिलाएर पनि ठुल्ठुलो प्रतियोगिताहरू सञ्चालन गर्न सकिँदो रहेछ भन्ने कुरा त यही प्रतियोगिताबाट पनि हामी बुझ्न सक्छौँ। त्यसो भएकोले हामी सबै स्थानीय सरकार, प्रदेश सरकारदेखि लिएर केन्द्रीय सरकार सबैले यही खालको भावनाहरूलाई हामीले प्रोत्साहित गर्दै गऱ्यौँ, उहाँहरूले चालेको कदमलाई हामीले समर्थन र सहयोग गर्दै गऱ्यौँ भने मात्रै हामीले वास्तवमा खेलकुदको विकास गर्न सक्छौँ। यो कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अब यो एउटा विशेष अवसरमा खेलकुद सुरु हुन गइरहेको छ। बडा दसैँ पनि भित्रिसकेको छ। यो बडा दसैँको फुलपातीभन्दा अगाडि तपाईँहरूले खेल सम्पन्न गर्दै हुनुहुन्छ। यो अत्यन्तै सुनौलो अवसर पनि छ। हामी आज आयौँ र यहाँ धेरै दर्शकहरू आउन बाँकी नै छ। सायद गेम आज सुरु प्रारम्भ मात्रै हुनेछ र यो खेलकुद, यो भलिबल प्रतियोगिता अत्यन्तै भव्यताका साथ सम्पन्न होस् भन्ने कुरा म शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँ आयोजक साथीहरूको, आयोजक मित्रहरूको त्यो निरन्तर खटाई, यहाँहरूको निरन्तर परिश्रमले यो पक्कै पनि राम्रोसँगले सफलतापूर्वक ढङ्गले सम्पन्न हुनेछ। र खेलाडी साथीहरू पनि मलाई लाग्छ अत्यन्तै ऊर्जाशील हुनुहुन्छ। अहिलेको युवा जोस र जागरका साथ उहाँहरू यहाँ उपस्थित हुनुभएको छ। प्रतियोगितामा एउटा टिमले जित्ने हो, तर सबभन्दा ठुलो कुरा त्यो विजय मात्रै होइन। तपाईँ खेलाडी मित्रहरूले, खेलाडी भाइहरूले सबभन्दा ठुलो कुरा भनेको तपाईँहरूले दर्शकको मन जित्नु हो। यदि तपाईँहरूले दर्शकको मन जित्नुभयो भने त्यो नै सबभन्दा ठुलो सफलता हो भन्ने कुरा मलाई पनि अनुभूति छ। म पनि भलिबलको निकै पहिला उत्साहित खेलाडी हो। मैले पनि धेरै यस्तो प्रतियोगिताहरू भेटेको छु। हामीले आफ्नै यसरी जसरी तपाईँहरूले सुरु गर्नुभयो, हामीले पनि त्यसरी नै क्लब गठन गरेर लगभग 20-25 वर्षसम्म हामीले भलिबल प्रतियोगिता गरायौँ। मितेरी युवा क्लब भनेर तपाईँहरूले नाम सुन्नु भएको छ, तर यो जब द्वन्द्वको अवस्था आयो त्यति बेला हामीले केही कार्यक्रमहरू गर्न सकेनौँ। कोभिडको कारणले हामीले कार्यक्रम गरिरहेका छैनौँ र लामो अवधिसम्म टिकाउनको लागि निकै गाह्रो पनि हुन्छ। यसलाई संस्थागत गर्नको लागि हामीले खेल पहिला भलिबल सुरु गरेका थियौँ, त्यति बेला कम मात्रामा प्रतियोगिता हुन्थ्यो, तर बिस्तारै बिस्तारै अहिले काभ्रेमा जस्तै त्यसै गरी विभिन्न टोलहरूमा अहिले धेरैवटा प्रतियोगिताहरू यो नगरपालिकाभित्र सञ्चालन भइरहेको हामीले अनुभूति गरेका छौँ। त्यो देख्दा हामीलाई खुसी लागेको छ। सबभन्दा सुरुमा यसरी नै हामीले खेलको एउटा स्थापना गर्ने हो र यसलाई स्थापित गराउने कुरामा लागि पर्ने हो। अघि वडा सदस्यज्यूले पनि व्यक्त गर्नुभयो, उहाँले चाहिँ हामी जसरी पनि टिकाउँछौँ, यसलाई लामो समयसम्म टिकाउँछौँ, यसलाई स्थापित गराएर छाड्छौँ भनेर त्यही लाग्छ। त्यो एउटा हाम्रा त्यो वडाका जनप्रतिनिधिहरूले पनि व्यक्त गरिसक्नु भएको छ। त्यसो भएकोले यो तपाईँहरूको जुन उत्साह छ, तपाईँहरूको जुन जागर छ, यो जागर र उत्साह तपाईँहरूको कहिल्यै नओइलाओस्, म यो शुभकामना भन्न चाहन्छु। अझ तपाईँहरूको यो उत्साह अगाडि बढोस्, त्यसको लागि हामीले थप्नुपर्ने इँटाहरू थप्ने कोसिस गर्नेछौँ। तपाईँहरूको माग अनुसार यहाँ वडा अध्यक्षज्यूले पनि व्यक्त गरिसक्नु भएको छ, यो ग्राउन्डको साह्रै त्यही बिजोग जस्तो अवस्था देखिएको छ। यसलाई केही न केही हामीले हेर्नुपर्ने, विचार गर्नुपर्ने, योजनामा समावेश गर्नुपर्ने एउटा आवश्यकता हामीलाई महसुस भएको छ। आगामी दिनमा तपाईँहरूले जग्गाको व्यवस्थापन गरेर हामी त्यसलाई एउटा राम्रो खेलकुद मैदान बनाउनको लागि भरपुर सहयोग गर्नेछौँ। धेरै ठुलो सहयोग त हामी रङ्गशालै बनाउने हिसाबको भन्न सक्दैनौँ, तर कम्तीमा पनि राम्रोसँग भलिबल खेल्न सक्ने खालको एउटा ग्राउन्डको व्यवस्थापन गर्नको लागि तपाईँहरूलाई हामी नगरपालिकाको तर्फबाट सहयोग पुर्याउने कुरा पनि म यहाँहरूको माझमा व्यक्त गर्न चाहन्छु। तर जग्गा चाहिँ यहाँहरू आफैले व्यवस्थापन गर्नुपर्ने हुन्छ। जग्गा खरिद गर्न पुँजीगत विकासको पैसाले मिल्दैन भन्ने कुरा तपाईँहरूलाई थाहै छ। यसको लागि हामी एउटा अध्यक्षज्यूसँग सल्लाह गरेर, हामी नगरपालिकामा छलफल गरेर एउटा योजना तपाईँहरूले पेश गर्नुहोला। त्यसको लागि हामी प्रयत्नशील हुनेछौँ। तपाईँहरूको लागि सहयोगको लागि हामी लागि पर्नेछौँ कि तपाईँहरूको यो जुन उत्साह देखियो, जागर देखियो, यसलाई हामीले मर्न दिनु हुँदैन, यसलाई ओइलाउन दिनु हुँदैन भन्ने कुराको एउटा भावना हामीमा पनि जागृत भएको कुरा म राख्न चाहन्छु। अब धेरै चाहिँ कुरा गर्नुभन्दा पनि यो खेलकुदमा पहिला पहिला हामी खेलाडी भएर जाँदा पनि भाषण चाहिँ भनेपछि हामीलाई पनि साह्रै सुन्न गाह्रो हुन्थ्यो। लामो कति भाषण गरेको खेल्नु पाए भइहाल्थ्यो भन्ने त्यो एउटा भित्रै मनदेखि हुन्थ्यो। अहिले तपाईँहरूलाई पनि पक्कै त्यही भइरहेको छ। त्यो भएकोले म लामो त्यही कुरा गर्न चाहन्न र यहाँको यो खेल चाहिँ अत्यन्तै अनुशासित ढङ्गले सम्पन्न होस्, यहाँ चाहिँ विवाद रहित ढङ्गले सम्पन्न होस् र यहाँहरूले खेलको नियमअनुसार खेल खेलिदिनुहोस् र दर्शकको मन जित्ने गरी खेलिदिनुहोस्। भोलि पर्सि पनि आउँदाखेरि, अर्को वर्ष आउँदाखेरि पनि फल्ना टोलको खेलाडी, फल्ना वडाको खेलाडी चाहिँ आज किन आएनछ भन्ने खालको दर्शकले खोज्ने गरिकन तपाईँहरूले खेल खेलिदिनुहोस्। त्यो कुरा म यहाँहरूसँग, खेलाडी भाइहरूसँग म अनुरोध गर्न चाहन्छु। यो एउटा अवसर हो, तपाईँहरूको आफ्नो प्रतिभाको विकास गर्नको लागि ठुलो अवसरको एउटा ग्राउन्ड हो। यो ग्राउन्डबाट तपाईँहरूले भलिबल मात्रै सिक्नुहुन्न, तपाईँहरूले खेलको नियम मात्रै सिक्नुहुन्न, तपाईँको जिन्दगीलाई आवश्यक पर्ने धेरै कुराहरू यहाँबाट सिकेर जानुहुन्छ। त्यो खालको प्रयत्नमा लाग्नुहोला। तपाईँहरू भविष्यको कर्णधार हुनुहुन्छ, युवा साथीहरू हुनुहुन्छ, कोही रोजगारीमा जानको लागि तयार हुनुहुन्छ, कोही सुरक्षाकर्मी बन्नको लागि जान तयार हुनुहुन्छ। पक्कै पनि त्योतिर जानको लागि पनि तपाईँहरूको यो पहिलो खुड्किलो हुनेछ भन्ने कुरा पनि म व्यक्त गर्दै यो खेलकुद, यो भलिबल प्रतियोगिता भव्यताका साथ सम्पन्न होस् भन्दै यो 2079 सालको बडा दशैंको अवसरमा, शुभ दिवालीको अवसरमा, छठ पर्वको अवसरमा सम्पूर्ण यो काभ्रेवासी आदरणीय जनसमुदायहरू, आमा दिदी बहिनीहरू, यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण खेलाडी साथीहरूलाई यो बडा दशैंको अवसरमा हार्दिक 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 त्यस मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको दीर्घायु, सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै मेरो यो भनाइ यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार।